चौथो अङ्ग। अब स्वाभाविक रूपमा जिम्मेवारीको हिसाबले, भूमिकाको हिसाबले अब तपाईँहरूसँगै यसबारेमा व्याख्या गरिराख्नु त कुनै जरुरी विषय पनि भएन। मेरो यति कुरा मात्र, राज्य अब लिभिङ स्टेट, स्टेटभित्र अब धेरै कुरा छ, भूगोल छ, सबथोक छ, तर लिभिङ स्टेटमा गइपुग्दाखेरि जनता नै हो लिभिङ स्टेट। त त्यसकारण राज्यको केन्द्रमा जहिलेसुकै जनता रहन्छ र त्यो जनताप्रतिको जवाबदेहिता, जनताप्रतिको उत्तरदायित्व, जनताप्रतिको चाहिँ जिम्मेदारी राज्यको हरेक अङ्गहरूको लागि सबैभन्दा महत्त्वपूर्ण शर्त हो, सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। किनकि लिभिङ स्टेट भनेको चाहिँ पिपल हो, जनता हो। त कहिलेकाहीँ राज्यको दायित्व, राज्यप्रतिका दायित्वको कुराहरू गर्दाखेरि अरू विषयहरू पनि हुन्छन्, तर फेरि यति मात्र पूर्ण छैन। राज्य हुनको लागि त्यहाँ भूगोल छ, सीमा छ, सबथोक छ। अब त्यसप्रतिको चाहिँ जे जवाबदेहिता र जिम्मेदारी त हुने नै भइहाल्यो। मैले अघि भने लिभिङ स्टेटको रूपमा चाहिँ जनता हो जहिलेसुकै र त्यो फ्रन्ट साइडमा हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन र यो कुराहरूलाई ध्यानमा सदैव यहाँहरूले राख्ने गरिराख्नु पनि भएको छ। मेरो राख्नुपर्छ भन्नेमा मेरो विनम्रतापूर्वक यहाँहरूसँग मैले यति कुरा पनि राख्न चाहेँ। अब मिडिया जगत, प्रेस जगत, अब यो क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। त्यसको चाहिँ एक अभिन्न हिस्सा यो समग्र विकासको, राजनीतिक परिवर्तनको, राजनीतिक विकासको, मुलुकको लोकतान्त्रिकरणको भनौँ, मुलुकको यो उन्नति प्रगतिको यो महत्त्वपूर्ण स्टेकको रूपमा यो मिडिया क्षेत्र, प्रेस क्षेत्र रहँदै आएको छ। भन्दा उहाँहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीको रूपमा स्थापित गर्ने र त्यसै वरिपरि सीमित गर्ने उद्देश्यका लागि त्यो संविधान संशोधनको एजेन्डा उहाँहरूले उठाउनु भयो। अब त्यो उहाँहरूले उठाएका संविधान संशोधनका एजेन्डाले यसको मौलिकपन जे हो, यसको परिवर्तित मूल्य जे हो, त्यसलाई चाहिँ समाप्त गर्ने र यसका समग्र लोकतान्त्रिक यसको प्रगतिशील व्यवस्थाको प्रगतिशील चरित्र छ त्यसलाई लिमिटेड गर्ने र पुरानै अवस्थामा फर्काउने कुरा उहाँहरू त्यो भूमिकामा देखिनुभयो। क्षमता र कमजोरीलाई छोप्नको लागि उहाँहरूले यो दोषको भारी राजनीतिक व्यवस्थालाई बोकाइदिने कोसिस गर्नुभयो। समस्या अब खुट्टामा घाउ लागिराखेको छ, हातमा चाहिँ अपरेसन गरेर अब चाहिँ उपचार गरेर त्यो त बल्झिने हो, झन् अर्को घाउ बल्झिने कुरा मात्र हो, समाधान हुने कुरा त होइन। त्यो समस्या एकतिर छ, उहाँहरू समाधान अर्कोतिर खोजिराख्नु भएको छ। यो केवल आफ्नो असक्षमता र आफ्नो कमजोरीलाई छोप्ने पर्दा बाहेक अर्को केही पनि होइन। यो सबै कारणले गर्दा अहिले हामीले अब यो मुलुकको सर्वोत्तम हितको निम्ति जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरूको रक्षा, त्यसको कार्यान्वयन र त्यसलाई समय सापेक्ष अझ परिष्कृत र थप प्रगतिशील ढङ्गले त्यसलाई समृद्ध गर्दै लैजानुपर्ने आजको आवश्यकता हो। गरिराखेको बहादुरी, देखाइराखेको बहादुरी यतै कतै देखिन्छ। त्यसले जनतालाई थप अधिकार सम्पन्न बनाउनेतिर होइन, जनताले लडेर प्राप्त गरेका अधिकारलाई सीमित गर्ने, त्यसलाई अझ कमजोर बनाउने र पुरानै लयमा फर्काउने, मुलुकलाई पुरानै औपचारिक लोकतन्त्रको लयमा फर्काउने सरकारले चाहिँ जो कोसिस गरिराखेको छ, हाम्रो विमति त्यहीँनिर हो, हाम्रो असहमति पनि त्यही हो, हाम्रो विरोध पनि त्यही हो र हाम्रो खबरदारी पनि त्यही नै हो। बेला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो क्या अध्यादेश ल्याउने त्यो कानुनी अधिकार पनि हो र सरकारको त्यो विशेष अधिकार पनि हो। तर त्यो संसद नचलेको बेला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो गरेर जो अगाडि बढाउने कामहरू भए, त्यस कारण त्यहाँ राम्रो इन्टेन्सन भन्ने कुरा चाहिँ देखिँदैन। एकातिर कुङ्गोबोकी छिमेतिर जस्तो भइरहेको छ कि गर्नुपर्ने सरकारका काम धेरै अरू छन्, तर अब ती सबै कामप्रति सरकार न जवाबदेही छ, न जिम्मेवार छ, न गम्भीर छ। अब किन यस्ता कामहरूतिर लागिरहेका छन् भन्दा सरकार केही पार्टीगत स्वार्थ होलान्, केही वैयक्तिक स्वार्थ होलान्, केही सीमित समूहगत स्वार्थहरू होलान्। त्यो सीमित समूहगत स्वार्थ, पार्टी स्वार्थ को घेराभित्र सरकार अहिले जसरी अलि सक्रिय जस्तो देखिन्छ, व्यापक राष्ट्रिय हितको निम्ति, जनताको हित अधिकारको निम्ति सरकार त्यत्तिकै बेखबर देखिन्छ।